अब हामी यहाँ देखिन्नौँ है, एकछिन है ल, 1 2 3, हामी गए बाबा है। So good morning guys, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हजुरहरूलाई मैले माछा मारेको भ्लग हेर्दा हेर्दा हजुरहरूलाई झ्याउ लाग्यो होला, तर अब चाहिँ झ्याउ लाग्नेवाला छैन एक दुई दिन। किन भन्दाखेरि किनकि म माथि हुम्लातिर जाँदैछु, हुम्ला सिमकोट होइन जाँदैछु। ल अहिले चाहिँ म रेडी नै भइसकेँ, हेर्न सकिन्छ जुत्ता चाहिँ यो चाहिँ मलाई गिफ्ट पठाइदिएको जुत्ताहरू हुन् है, गेम्स होइन नेपालमै बनाएको जुत्ता। जस पहिलोपटक लगाएर म जस लामो यात्रा जाँदैछु, हेरौँ कतिको कम्फर्ट हुँदो रहेछ, कतिको बथिलो हुँदो रहेछ, म हजुरहरूलाई त्यो देखाउने वाला छु। हेर्नु यस्तो छ ल, त्यहाँ दामी सुवा छ होइन, तल ब्ल्याक सुज, ब्ल्याक त्यो ट्राउजर, अनि माथि चाहिँ यो छ। ल अब चाहिँ म यात्रा रेडी भइसकेँ। झोला चाहिँ यो मेरो चाहिँ ब्रान्डेड झोला हो होइन, पहिलादेखिको जे होस् अहिलेसम्म छ। अनि यहाँ चाहिँ टोपी सोपी लगाएर जस हामी दुईजना छौँ, बाइकमा यात्रा हो क्या, 220 बाइक छ, 220 बाइकमा हामी जाँदैछौँ। एक दुई दिन जे होस् म घुम्छु, उहाँको चाहिँ के हल्का केही काम होला होइन, तर म चाहिँ घुम्न जान्छु किनकि देखेको छैन क्या सिमकोट। त्यो टोपी नि मैले आफ्टर लङ टाइम पछि निकालेछु, लगाइरहेको छु, कस्तो देखिन्छ खोइ मलाई थाहा भएन होइन, हल्का छुट्टै देखिरहेको होला किनकि मैले एउटा चिज चाहिँ नलगाएपछि होइन एक्कासी लगाउँदाखेरि चाहिँ हल्का छुट्टै फरक देखिन्छ। त्यही हो। ल सिमकोट जाँदैछौँ हामी चाहिँ। सिमकोट चाहिँ हजुरलाई थाहा होला, सबभन्दा उचाइमा भएको एयरपोर्ट रहेको ठाउँ हो, त्यहाँ जाँदैछु। ल बिहान बिहान अहिले चाहिँ लगभग कति बजेछ भन्दाखेरि 9 बजेर 45 मिनट गएको छ। हामी यतिखेर अब स्टार्ट भयो, अब हामी चाहिँ बेलुका पुग्छौँ होला। ल कति टाइम लाग्दो रहेछ त्यो म हजुरहरूलाई सब देखाउनेवाला छु। ल अहिले तलबाट गए चाहिँ मसँग जाने मान्छेको पनि परिचय दिन्छु, मभन्दा उहाँलाई धेरै थाहा छ, सब त्यहाँबाट सुनाउँछु है। ल ड्राइभर साहब, ल हामी कहाँ जाने रे?
सिमकोट।
सिमकोट होइन। ल अब चाहिँ हामी सिमकोटतिर लागिसक्यौँ दुईजना 220मा। ल ल भाइ, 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 अब हामी एक दुई दिनपछि आउँछौँ होइन, दुई दिनपछि आउँछौँ। ल हजुरहरूलाई म माथिको सब देखाउनेवाला छु, यस मजा हुन्छ। उई। ल यहाँदेखि चाहिँ हामी साढे क्या नौ 10 बज्यो कि होइन, ल 9:30 बजीतिर हिँड्यौँ। अब हामी सिमकोट कतिखेर कति बजी पुग्छौँ त्यो म हजुर सबै देखाउँछु। कति किलोमिटर छ?
मिटर देखाउ न, मिटर अनि त्यसपछि थाहा हुन्छ।
कति त्यहाँ कति छ मिटर अहिले?
44,007 किलोमिटर।
ल अब त्यति छ, अब त्यही माथि पुगेपछि त्यति हुन्छ। कति हुन्छ अनि थाहा हुन्छ। ल हामी बेलुका पुग्छौँ होइन, सिधै बेलुका पुग्ने हामी चाहिँ। तर ठाउँ चाहिँ दामी छ होला, म अहिलेसम्म गएको थिएन, यो आज पहिलोपल्ट जान लागिरहेको छु। हाम्रो उहाँ चाहिँ यहाँ अङ्कल चाहिँ जानुभयो होइन, कतिपटक जानुभयो? तर म चाहिँ आज पहिलोपटक अनुभव गर्नु जाँदैछु कस्तो रहेछ ठाउँ भनेर हजुरहरूलाई पनि देखाउँछु। जस दुईजना रमाइलो हुन्छ बाइकमा चाहिँ यात्रा सधैँ दुईजना यात्रा गर्नुपर्छ, एक्लै चाहिँ झ्याउ लाग्छ। यो मजा आइरहेको छ। ओइ। ल ल अहिले चाहिँ हामी यो पैमा पुगिसक्यौँ। अब चाहिँ यहाँनिर एउटा खोलो छ, त्यो खोलो हामीले पार गर्नुपर्ने हुन्छ। आजभोलि सानो छ होइन खोला, कुनै दिन यति बढ्छ कि मान्छेहरूले बाइक चाहिँ तान्न गाह्रो हुन्छ, गाडी चाहिँ ल्याउन सजिलो हुन्छ। ल ल आयो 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 आयो। उई। ल जाउँ। ल उता सिधा बाटो छ, अब चाहिँ राम्रै छ नि बाटो। ल यो चाहिँ पैमा भयो, पैमा चाहिँ लगभग 10 बज्यो। उई, बाटो त खतरा भयङ्कर छ अफरोड। हामी यहाँ दोमुखमा बसेर चाउचाउ खाँदैछौँ। खाना खाएर चाहिँ आएको थिएन म चाहिँ, यतातिर खाना नै पाइँदैन रहेछ अहिले चाहिँ, तर भनेपछि चाहिँ बनाउने रहेछ नि, तर हाम्रो चाहिँ थोरै टाइम भएर हामीले चाहिँ चाउचाउ अनि माछा बनाइ माग्यौँ। ऊ त्यहाँ हालिराख्नु भएको छ हाम्रो ड्राइभर साहब। अनि एउटा चाहिँ के भयो भन्दाखेरि हाम्रो बाइकको चाहिँ होइन उताबाट आउँदाखेरि चाहिँ त्यो साइलेन्सरको यता साइड हुन्छ नि, त्यो चाहिँ भाँचियो क्या, ठ्याक्क उकालो रहेछ, उकालोमा चाहिँ हल्का भनौँ न त्यस्तै त्यस्तै भयो, अहिले देखाउँछु म भाइनिर, तर हल्का चाहिँ त्यो चाहिँ समस्या भयो। तर त्यो साइड हामीलाई चाहिँ केही असर भएन, तर बाइकलाई चाहिँ थोरै त्यही असर भयो, साइलेन्सर भाँचियो।
आयो चाउचाउ माछा, ल खाऊँ अनि जाम। आजको यही हो दिनभरिको। यतातिर प्रायः ठाउँ यतातिरको यस्तै हो कि खाने चाउचाउ माछा खायो हिँड्यो। ल खाउँ सर खाउँ। अब के टेन्सन मान्नु सर है?
टेन्सन मलाई केही छैन,
यस्तै त हो।
यो मलाई बढी भयो के, मैले खाना खाएर आएको मान्छे नि त।
म पनि धेरै खाँदैन रे, यति हो।
तिमी खाऊ खाऊ न अलिकति, तिमीलाई हालिदिन्छु।
माछा नै आला माछा रहेछन्। बिहान म पनि माछा पारेर आएको मान्छे। म चाहिँ अहिले हजुरलाई देखाउँछु। अनि यस्तो खतरा छ, दुईवटा दोमुख दुईवटा कर्णाली छुट्टी ठाउँबाट आएको छ, त्यो मैले देखाउँछु। त्यसैले यो ठाउँको नाम पनि दोमुख राखे अन्ना। ल यहाँदेखि हामीले चाहिँ खाएर लागिसक्यौँ नि। यही नै हो दोमुख। यत्र यत्र बस्ने आउँछन् आज भोलि चाहिँ हाम्रो यतातिर। लु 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 लु, डरलाग्दो ठाउँमा बाटोमा रोडमा 220 पछाडि अगाडि बस्छ। ओए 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 हेलो, मासु साइड साइड पनि दिँदैन यार, हात देखाउँदा यतै। ल बाई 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 बाई। ल अहिले चाहिँ हामी गल्बाघाट पुगिसक्यौँ। अब चाहिँ हामी एउटा बेली ब्रिजबाट पारी जान्छौँ। बुढापाका मान्छे बस्नु भएको छ कुराकानी गर्दै। आमामामा। माथिसँग चाहिँ कहाँसम्म जाने छ है? सोरुकोटको लागि बनाएको पुल। अहिले चाहिँ यस्तो ठाउँमा पुगिसक्यौँ। अनि यहाँनिर चाहिँ हाम्रो बाइकको चाहिँ के भएको थियो भन्दाखेरि यो भाँचियो के, यो पुरा यहाँनिर हुन्छ नि साइलेन्सरलाई अड्याउने, यो चाहिँ भाँचियो। त्यसरी हामीले अहिले चाहिँ लाम्रोले चाहिँ जे होस् जुगाड गरिरहेछौँ। कहाँ अट्के है माखुरीको यहाँ यो लाम्रो नि त्यहाँ उता किनेको होइन, दोमुखमा किनेको। अनि त्यहाँ चाउचाउ साउचाउ खायौँ। अनि त्यसपछि चाहिँ हामी अहिले यो कुन ठाउँ हो यो आन्टी? यो ठाउँको नाम के हो?
कटुना अरे, कटुना।
कटुना भन्ने ठाउँमा आएछौँ हामी चाहिँ अहिले। नाउँ पनि खतरा खतरा फरक फरक के यस्तो छ। त्यो चाहिँ नदेखाउँ, हामी चाहिँ अब बनाउँछौँ यता। यो चाहिँ भाँची कति यसको चाहिँ महँगो पर्छ, 2500 कति कति पर्छ अरे। लास्ट गाह्रो भइरहेको क्या मलाई, यो खुट्टा टेक्नै मिल्दैन यार, यो आफै यता गइजाने के। मलाई चाहिँ हल्का एउटा खुट्टामा चाहिँ जस्तो गाह्रो बनाइराख। पछाडि साइड बस पनि आयो होला। आमामा, जे होस् यो ठाउँ चाहिँ धेरै विकास भइसक्यो, किन भन्दाखेरि बस आयो भने त धेरै बस आउने भइसक्यो क्या। अब चाहिँ मुखसुख धुन्छौँ, एकछिन फ्रेस हुन्छौँ, अनि त्यसपछि हामी फेरि यहाँबाट लागिहाल्छौँ। अहिले चाहिँ लगभग कति किलोमिटर हिँड्यौँ हौ हामी? 4 8 3। अहिले चाहिँ हामी उता मेरो घर शाखादेखि यहाँसम्म चाहिँ 40 किलोमिटर रहेछ। ए माटोले मेरो फेस नै फुट्न लागेको, कस्तो चढाइरहेको। अब हामी यहाँ देखिन्नौँ है एकछिन है। ल 1 2 3 हामी गए बाबा। ए बाटो यस्तो कन्डिसनमा आइरहेछौँ हामी चाहिँ। आमामामा बाटो चाहिँ 2 नम्बरमा 3 नम्बर खत्तम रहेछ यार। आमा हो, बिस्तारै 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 बिस्तारै। आमा ल अब चाहिँ सकियो, बल्ल ढुक्क भयो के।
आमामामा, यस्तो बाटो पुरा ढुटै ढुटा। आहा, कपडा कट्ठै कट्ठै, बाइक नयाँ कपडा लगाएर आएको, केही कपडाको अस्तित्व नै रहेन। त्यहाँबाट चाहिँ अब ल ढुक्क पुग्यो। अब चाहिँ आयो, अब चाहिँ यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ। आमामा। गाइस, अब चाहिँ हामी कुन ठाउँ हो?
सरिसल्ला।
सरिसल्ला पुग्न लागिसक्यौँ। सरिसल्ला चाहिँ
यसको नाम पम्पुडिया भिड हो के?
पम्पुडिया भिड। हामी चाहिँ पम्पुडिया भिडमा आएछौँ। यही खतरा छ पुरा, चट्टानै चट्टान काटेछन्। क्या बवाल दामी देखिरह। सरिसल्ला चाहिँ हल्का योभन्दा माथि छ, तर थोरै घर छन् होइन। त्यहाँ चाहिँ म पहिला एकपटक आएको थिएँ, तर फेरि आज आइरहेको छु। अनि अहिले मैले चस्मा लगाएको छु, अनि कस्तो देखिरहेको छ। बाइक नै बनाइसक्यौँ हामीले चाहिँ। त्यो साइलेन्सर हल्लिएको थियो नि, त्यसलाई चाहिँ हामीले जुगाड गरिसक्यौँ। त्यो जस्तो भए पनि अहिले चाहिँ जे होस् मस्तसँग चलिरहेछ बाइक चाहिँ। उही, तर बाटो चाहिँ यस्तो अफरोड छ नि, आमामामामा,
डेन्जर छ यार, डेन्जर।
डेन्जर छ बाटो चाहिँ।
यस्तो हल्लिँदो।
हँ?
यस्तो खालको
अँ।
2 मिनट
तर अब यहाँनिर हो सरिसल्ला।
यहाँ पहिला बजार थियो, हाट बजार।
अँ।
अहिले के भएको थियो हेरौँ न।
नाइ आजभोलि रुखै रुख छन् होइन, थोरै रुख घरहरू छन् के। अनि आज मौसम पनि यहाँ पानी पर्ला जस्तो छ होइन, आकाश प्रायः यस्तो छ। सायद सिमकोट हामी चाहिँ हिउँ खेल्न पाउँछौँ होला सायद। यो वर्ष मैले हिउँ खेल्न नपाएको पनि धेरै भएको थियो। जे होस् I hope होइन हिउँ परोस् अनि हिउँ खेल्न पाइन्छ होइन, मजा आउँछ। हिउँको भ्लग नै आउँछ। अनि सिमकोट
यो सरिसल्ला।
लु गाइस, सरिसल्ला नि पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। सरिसल्ला भनेको यही हो, हजुरहरू आउनु होला। तर घुम्नको लागि चाहिँ एकदम दामी छ यो ठाउँ चाहिँ, राइडको लागि नि। अब चाहिँ हामी यहाँबाट पारी साइड एउटा बेली ब्रिज छ, त्यहाँभन्दा पारी साइड जान्छौँ। अनि त्यहाँबाट हामी माथि साइड जाने हो क्या। यतातिर पनि छैन, यतातिर चाहिँ खोइ कुन ठाउँ हो मलाई थाहा भएन। हामी जाने भनेको माथि साइड, यतातिर। ए, खच्चर आजभोलि चल्ने भनेको यतै साइडतिर हो क्या, सरिसल्ला यतैतिर हो। पानीको छिटा परिरहन्छ है, पानीको छिटा परिरहन्छ। हामीलाई बाटोमा पानी पऱ्यो भने त तनाव हुन्छ, बाटोमा चाहिँ नपरोस्। छुट्याउनु त राम्रो न। लु सरिसल्ला बजार, this is a हाट बजार।
बजार ठुलो बजार थियो।
हो, पहिला चाहिँ यहाँ ठुलो बजार थियो अरे, आजभोलि चाहिँ सानोमा, आजभोलि चाहिँ माथि माथि साइड सरिसकेको थियो अरे माथि।
त्यो पुल नलागुन्जेलसम्म हो के।
ए ल, हामी चाहिँ बेली ब्रिजमा पनि पुगिसक्यौँ। तल साइड कर्णाली छ। वा सुई ल। सरिसल्ला पुल ब्रिज लम्बाइ 48.8 मिटर, भार क्षमता 25 टन, स्थापना सङ्ख्या। ल अब चाहिँ हामी एउटा यहाँ सर्ट भिडियो बनाउँछौँ, ट्याक्कै पुलमा बाइक चलाएको, तर यति दामी छ नि, आहा सुन्दरताले भरिपूर्ण ठाउँ सरिसल्ला। फाइनली आफ्टर 4 घन्टापछि हामी चाहिँ अहिले सर्केघाट पुगिसक्यौँ। यस दामी छ। त्यो चाहिँ गाउँपालिका रहेछ, त्यहाँबाट इन्ट्री भयो भित्र। घर चाहिँ जस्ट ठुल्ठुला छन्। सर्केघाट गाउँपालिका। ए दामी यार, घर चाहिँ मलाई मनपर्छ नि यो ठाउँको। नेट त यो चाहिँ स्कुल रहेछ।
यो कि ग्यारेज हो?
ल हाम्रो चाहिँ हल्का काम ग्यारेजमा पनि छ त्यसको होइन, त्यसैले जाऊँ न त रिटाउँ।
उता त जाउँदै त एकछिन।
ल दामी छ सर्केघाट। खै नाइ गरे पारी साइड होला क्या, पुलभन्दा उता। यहाँ ट्राफिक नै रहेछ त हो, त्यो केही छैन।
भिडियो बनाइराख है तल।
दामी छ। मोबाइल पसल नै रहेछ। हामी अस्ति यहीँ बसेको थियौँ यहीँ तल। पारी साइड पनि। यहाँको बस पार्क कहाँ छ? हो बस पार्क, यहीँ खाना खाएको थियौँ हामीले चाहिँ, होइन?
बाइक त्यो
होइन, यहाँ जाउँ जाउँ। आन्टी, यहाँ बाइक ग्यारेज कहाँ छ? माथि? ए माथि, यहाँबाट माथि हो? यहाँबाट जाउँ न, फेरि यहीँ थियो क्या बाइक ग्यारेज? रोख, यहाँबाट लगाउँ न। ओइ ओइ ओइ, यो सर्केघाटको सबभन्दा अमूल्य पुल, काठको पुल हो। ल, यहाँ चाहिँ काठको पुल छ, तलबाट गयो नि भयो, माथिबाट गयो नि भयो। यहाँ हाम्रो बाइक चाहिँ अड्कियो। ओइ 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 ओइ, म त झरेँ आएर। यहाँ स्लिप खायो। ल लग लग होइजाने, अब जान्छ। 220 बाइक चाहिँ बबाल लाग्यो क्या मलाई चाहिँ, यस्तो पहाडमा है। यो ल ग्यारेजमा पुगिसक्यो। अब चाहिँ हामी यहाँ बाइक बनाउँछौँ, अनि त्यसपछि जान्छौँ उता साइड। यहाँबाट हुँदै काठको यहाँबाट हुँदै उता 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 उताबाट भित्र खै कता कता। यहाँ म चाहिँ पहिला यहाँसम्म चाहिँ आएको थिएँ, योभन्दा चाहिँ माथि गएको छैन। ल आज जाँदैछु, देखाउँछु म हजुरहरूलाई सबै। आमा घर पनि क्या दामी छ त हौ त्यो। त्यहाँनिर चाहिँ बाइक बनाइरहेछन्, म चाहिँ बसिरहेको छु ललिपप खाँदै, उतानिर बाइक बनाइरहेछन्। ल सो फाइनली बन्यो हाम्रो चाहिँ बाइक। अब चाहिँ हामी जान लागेको। यहाँबाट पनि सर्केघाटबाट पनि चेकआउट गरिसक्यौँ भनौँ होइन।
ए होट होट
ओ बाबु नानीहरू भएको। अब चाहिँ हामी यहाँ काठको पुलमा लग्दैछौँ बाइकलाई चाहिँ।
यता आऊ।
जाऊँ न जाऊँ।
ब्रेक लाग्दैन त्यसैले हुने हो क्या।
ल काठको पुलमा पनि चढिसक्यौँ। ए कस्तो बनायो खाने यार।
पहिला त राम्रो थियो।
ल पारी साइड। जाऊ जाऊ जाऊ। बाटो यहाँ अयोध्या रहेछ। अनि खतरा चाहिँ ढुङ्गाहरू आइरहेको छ सानसानो। बाइकवाला ड्राइभर साहब चाहिँ उता गइहाल्नु भयो। म चाहिँ केही अप्ठ्यारो ठाउँमा जहिले पनि हामी झरेर जानुपर्छ त्यो सोचले म पनि झरेको है, अरू त केही होइन। ल अब कहाँ पुग्यौँ कहाँ पुग्यौँ मलाई थाहै छैन यो ठाउँको नाउँ। ठाउँको नाउँ के हो साहु? ड्राइभर साहब यो ठाउँको नाउँ के हो?
ड्राइभर नबनाउने फेरि ड्राइभर गरी।
हाम्रो अङ्कल हुन्थ्यो, अङ्कल भतिजमा रमाइलो गरे है, अरू त केही होइन त्यस्तो।
ए रिपर रिपर
रिप्पा भन्ने ठाउँमा पुगिसक्यौँ। यी सल्लै सल्लाह रोक्दैछन्। यो एउटा चाहिँ पारिनेर चाहिँ विद्यालय रहेछ है।
पानी रहेछ।
कस्तो कस्तो ठाउँमा विद्यालय हो, तर बस्ती कहीँ बस्ती छैन, तर विद्यालय चाहिँ छ पारी। कहाँबाट आउँछन् होला पढ्न त्यहाँका विद्यार्थीहरू है, अचम्मै छ। ल त्यो चाहिँ पानी छ गाउँ हो।
हो त्यो माथि गाउँ हो।
ल हामी पानी सानी खान्छौँ
कपाल मोटा कस्तो मोटा भयो हाम्रो, टेम्पो लिएर आउनु पर्दो रहेछ।
सब। ल पानी सानी खान्छौँ, त्यस्तै हो है। मजा त मजा आयो राइडमा, तर माथि सूर्य लागेको डाँडाबाट क्या खतरा आइरह। पानीको चिसो हो, चिसो छ, चिसो। भुलको पानी खानुपर्छ अरे। ल त्यति मात्रै देखाउँछु कहाँ पुगिन्छ। जाम जाम जाम। ल अहिले चाहिँ हामी भित्र भित्र आइसक्यौँ। यो कुन ठाउँ हो थाहा भएन मलाई चाहिँ। के भयो दाइ? के भयो भाइ? के भयो?
स्टार्ट भएन के?
बाइक बिग्रियो दाइको।
हामीले हेल्प गरिदिनु पर्छ।
ठिक छ, ठिक छ, जानु तपाईँहरू राम्रो यात्रा होला।
सिमकोट हो केही हेल्प हामीबाट हुने भए गरौँला नि के छ।
के पेट्रोल सेट्रोल छ?
पेट्रोल छ।
त्यो बिग्रिया रहेछ। ल हेल्प गर।
चिन्नुहुन्छ गिरिश दाई?
ल क्या खतरा छ है,
मेरो चाहिँ माथि मोटरसाइकल यहाँ रहेको रहेछ अनि।
क्या बवाल ठाउँ छ यार। आमामामामामामामा यी डाँडै डाँडा है। यहाँ साइड चाहिँ एउटा यसलाई चाहिँ हामीले कर्णाली भन्न त मिल्दैन होला, सायद खोला चाहिँ भन्न मिल्छ होला। आइज कस्तो बवाल ठाउँमा पुग्यो अहिले।
ल यहाँनिर एउटा झुलुङ्गे पुल रहेछ, सायद पारी जाने होला त्यो चाहिँ, पारी साइड यता यता कता होइन। हामी चाहिँ माथि जान्छौँ, तर यहाँ चाहिँ अहिले टावर आएको छैन। अहिले लगभग कति बज्यो भन्दाखेरि 4:25 भएको। म चाहिँ घरबाट कति 9 बजेर 48 मिनटमा हिँडेको, अहिले चाहिँ 4:24 भइसक्यो। आमामा 7 घन्टा लागिसक्यो। अहिलेसम्म हामी चाहिँ सिमकोट पुगेको छैनौँ। तर अहिले चाहिँ यहाँनिर चाहिँ किन रोकेको भन्दाखेरि एउटाको बाइक बिग्रिएको रहेछ, अरे सहयोग गरिदिउँ होइन। एउटा ऊ त्यहाँ जानुभएको छ त्यो बाइकवालालाई पुर्याउन, म चाहिँ यहीँ छु। ल याङचु खारपुनाथ गाउँपालिकामा आइसक्यौँ, दामी छ। अहिले चाहिँ हामी शिवको मूर्ति भएको ठाउँमा नै आइसक्यौँ, खारपुनाथ गाउँपालिका हुम्लाको। जे अब चाहिँ मूर्ति चाहिँ त्यहाँ पारी छ है, त्यो सक्नुहुन्छ।
मूर्ति त्यही हो।
ऊ त्यहाँ छ शिव भगवान्को मूर्ति, बवाल छ है।
एउटा कर्णाली यता।
कर्णाली चाहिँ दुईवटा रहेछ नि, एउटा उताबाट एउटा यताबाट, ट्याक्कै बिचमा चाहिँ शिव भगवान्को मूर्ति रहेछ ऊ त्यहाँनिर टाढानिर। हामी त्यहाँबाट जान्छौँ। खतराकै बिच टापुमा बनाएको छन् है। आज शिवरात्रि पनि हो, शिवको पूजा गर्ने आउनु पर्ने, तर कोही छैनन् मान्छेहरू, खै किन हो आएको छैनन् थाहा भएन मलाई चाहिँ।
ए माघी सङ्क्रान्तिमा मेला लाग्छ कि
ए माघी सङ्क्रान्तिमा मेला लाग्छ अरे, आज चाहिँ लाग्दैन रे। केही छैन, ठिकै छ। यहाँ एउटा दाजुले घन बोकेर हिँडिराख्नु भएको छ, त्यही हो। अब चाहिँ हामी त्यो झुलङ्गे पुलबाट चाहिँ जान्छौँ। ल हजुरहरूलाई देखाउँछु म पहिलोपटक झुलङ्गे पुलबाट जाने हो। ए ल ओके ठिक छ। उही ल है, बिस्तारै है बिस्तारै। ल ल गाइस, हामी झुलङ्गे पुलबाट जाँदैछौँ। ठुलो बेली ब्रिज होइन, पक्की पुल पनि बन्दै रहेछ तल साइड। जाम जाम भइगयो, तल बन्दैछ है। यहाँ चाहिँ दुईवटा कर्णाली आउँदो रहेछन्, एउटा यता साइडबाट एउटा उता साइडबाट।
त्यही जाउँ मन्दिर जाउँ।
जाउँ र भइगयो पाइदिउँ घर, भोलितिर जाउँला।
होइन
भइगयो मन्दिर मैले देखाइसकेँ, अब के जानु होइन। हामीलाई ढिला पनि छ। त्यति यार होइन, अहिले चाहिँ लगभग 5 बजिसक्यो। उता हिमाल देखिरहेको छ टाढामा। ल मेरो अङ्कलले चाहिँ चलाइराख्नु भएको छ बाइक 20। त्यस्तो मजा आइरहेको चाहिँ आजको दिन चाहिँ कसरी बित्यो भनेर मैले थाहै पाएन के। त्यहाँनिर अर्को पुल रहेछ, तर यो ठाउँमा चाहिँ कर्णाली भएको ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ पुल हुन्छन् क्या, त्यस्तोवाला पुल। त्यसको नाम चाहिँ मलाई थाहा भएन कुन पुल हो, नर्मल पुल भनौँ न हामी। ल आए 43 42 बिस्तारै ल 45 47 46 ल ल ल ल ल। नेपालको सबभन्दा उचाइमा झरेको एयरपोर्ट कुन ठाउँलाई चिनिन्छ? यो सिमकोटलाई। सो गाइज फाइनली म चाहिँ सिमकोटमा पुगिसकेँ। अहिले चाहिँ हामी सिमकोटको बजारमा हिँडिरहेको छु।
है।
राति यहाँ हाम्रो भान्जा नि भेटिसक्यो मसँग, अनि त्यहाँ हाम्रो अङ्कल नि त्यहाँ छन्। अहिले चाहिँ स्केटिङ खेलेर आएको कारणले चाहिँ चोट लाग्यो मेरो।
यो चाहिँ ल मैले चाहिँ आज त्यति साह्रो चाहिँ देखाएको छैन, म चाहिँ भोलि हजुरलाई देखाउँछु पुरा त्यो बजार घुमेर अनि उता स्केटिङ खेलेको पनि हजुरलाई देखाउनेवाला छु। ल त्यही हो, आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching, ल बाई बाई। अनि अहिले चाहिँ यो बजार यहाँ सिमकोटको बजारमा चाहिँ बत्ती आएर छ, त्यसैले अँध्यारो अँध्यारो छ, मान्छे पनि कोही छैनन्, बजार पनि केही देखिँदै देखेको छैन। ल त्यही हो, ल बाई बाई।